हेलो नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ हामी पोर्ट लुइस घुम्न आएको। पोर्ट लुइस भनेको चाहिँ तपाईँको काठमाडौँ, नेपालको राजधानी काठमाडौँ जस्तै मरिससको चाहिँ राजधानी यो पोर्ट लुइस हो। र आज चाहिँ हामी अङ्कल र मेरो दुईजनाको छुट्टी भएको थियो, अनि त्यही भएर छुट्टीको मौका फाइदा उठाएर चाहिँ हामी पोर्ट लुइस घुम्न आएको छौँ। आज यहाँ पोर्ट लुइसमा के कस्तो रहेछ, यहाँको ठाउँहरू भ्यूहरू कस्तो रहेछ, हामी यहाँको ठाउँहरूको भ्यूहरूको यसो जानकारी हेर्नेछौँ, इन्जोय गर्नेछौँ। हजुरहरू पनि भिडियोको साथसाथ रहनुहोला भन्दै हुन्छ हामी भिडियोतर्फ पसार पसार गर्ने। इन्डियाबाट यहाँ त कुन कुन ठाउँबाट सामान ल्याउँछ अङ्कल? यहाँ कुन कुन ठाउँबाट सामान ल्याउँछ?
यहाँ त चाइना, इन्डिया, धेरै इन्डिया र चाइना।
चाइना, इन्डिया। यहाँ चाहिँ चाइना इन्डियाबाट यो चाहिँ के अरे जहाजको समुद्र अनि सामानहरू उस गर्ने ठाउँ पनि मेन ठाउँ होइन, सामानहरू ढुवानी अन्त देशबाट चाहिँ सामानहरू ल्याउने ठाउँ चाहिँ मेन ठाउँ चाहिँ यो रहेछ।
पोर्टलेसको समुद्र मेन ठाउँ।
यहाँ चाहिँ जहाजहरू आएर सामानहरू अनलोड गर्ने, यहाँबाट अन्त अन्त ठाउँ मरिससमा जाने ठाउँ। यहाँ माथि डाँडा रहेछ, ठुलो सिटीहरू राम्रो छ घुम्ने ठाउँहरू।
यहाँ महँगो महँगो खाना
समुद्रको भ्यू हेर्दै हामी घुम्ने।
Hello.
Hello, it's vlog Nepal.
How are you? Nepal.
Yeah,
Wait, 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 wait. Hey, wait, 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 wait.
yeah.
Wait, you wait here. Wait, wait.
Nepali छ कि हो? यहाँ पनि रेस्टुरेन्टमा नेपाली छ जस्तो लाग्यो मलाई। या ओके, नेपाली हो तपाईँ?
हजुर।
ओके, भेटेर खुसी लाग्यो। ओके, यहाँ चाहिँ
घर चाहिँ कहाँ?
मेरो सुदूरपश्चिम हो, डोटी।
हजुर, टोटी।
हजुर। ए हजुर, कहाँ हुनु?
मेरो बुटोल।
बुटोल, म रामेछाप।
छुट्टी आउनु।
छुट्टी अनि यसो घुम्न आएको। हाम्रो त टाढो छ उता
हाम्रो यता गुडल्यान्ड्स।
कहाँ हुनु? हजुर।
गुडल्यान्ड्सतिर।
हजुर,
यहाँ सेफ काम गर्नुहुन्छ? सेफ काम गर्नु?
यहाँ त अस्ति भर्खर आएको हो, एक हप्ता।
होइन, रेस्टुरेन्ट हजुर आएको कति भयो?
ए रेस्टुरेन्ट, ओके।
यहाँ 10 महिना।
दसैँ नै म एक हप्ता भर्खरै म।
ए, एक हप्ता भयो।
ठिक छ, कामहरू राम्रो छ?
अँ, ठिकै छ।
ठिकै छ।
German.
छुट्टी कहिले हुन्छ तपाईँको?
छुट्टी हुन्न, सन्डेको छुट्टी हुन्छ।
Plateau, plateau.
अब हामीहरूको होटल चालु हुन्छ, त्यसपछि छुट्टी।
ए ठिक छ। ए
कति घन्टा
हजुर।
आएको?
म त भर्खर
म पनि रेस्टुरेन्टै काम गर्छु।
युट्युबर हो नि म पनि, सानोतिनो।
हप्ता
ठिक छ, भेटेर खुसी लाग्यो।
I will upload.
यसो घुमौँ भनेर अनि
ल ल घुमेर हस्, ल
ल ल।
ल
राम्रोसँग काम गर्नु।
हजुरको नाम के हो?
आउँदै गरेर
हजुर, सिमसोन शेर्पा। भ्लगको नाम पनि सिमसोन शेर्पा नै छ, सिमसोन शेर्पा। दामी छ है, दामी छ भ्यूहरू। पैसा नकमाए पनि जे होस् घुमेरै चित्त बुझाउने हो। घुम्नुलाई पैसा तिर्नु परेको छैन, त्यही खुसी लाग्छ। पैसा त अब त्यस्तै हो, कमाउने समाउने भनेको आफ्नै ठाउँमा छ है। यस्तो दामी लगाएर यो बोट भयो, यो के सामान ढुवानी गर्ने हो कि घुमाउने हो मान्छे?
घुमाउने
मान्छे घुमाउनेहरू चाहिँ समुद्रमा बेल्याङ ल्याङ ल्याङ ल्याङ।
जहाज, पानी जहाज।
मेरो मेन गाइड चाहिँ अङ्कल हुनुहुन्छ, म चाहिँ थाहा छैन, अङ्कल बिना हिँड्यो भने चाहिँ म हराउँछु। दामी छ दामी। आम्मामा ल यार, कति ठुल्ठुलो जहाज छ त्यो सब, यो ठुलो ठुलो जहाज हो, सब सामान ओसार्ने, सायद सामान अनलोड भइरहेछ जस्तो लागिरहेछ त्यो जहाजमा। सामानहरू सब झार्ने उताबाट होइन, इन्डिया, चाइना, कहाँ कहाँबाट धेरै देशबाट चाहिँ यहाँबाट चाहिँ यसमा सामान ल्याउँछ। खतरा खतरा ठाउँ छ। मेन बाहिर देशबाट सामानहरू भित्रिने ठाउँ चाहिँ यहाँ हो यो पोर्ट लुइस। र आज हामी त धेरै टाढो उता गुडल्यान्ड्स उसतिर बस्छौँ, यता चाहिँ हामी गाडी चढेर ठ्याक्कै कति भनेपछि त्यही 40 45 रुपियाँ जति गाडी भाडा तिरेर अनि घुमेर आएको। त सब सामान महँगो छ यार, नेपालभन्दा त धेरै महँगो, धेरै धेरै महँगो सस्ता। एउटा मलम किन्नु पऱ्यो भने 1000देखिको उँभो मात्र, उँधो पाउँदैन, लास्टै महँगो छ। मरिसस आयो भने त्यो सामान चाहिँ उताबाटै ल्याउँदा राम्रो, साबुनहरू, नुहाउने कुराहरू भनौँ होइन, चप्पल जुत्ताहरू त्यस्तै त्यस्तै खानेकुराहरू पनि अलिअलि बोक्दा राम्रो, लिएर आउँदा राम्रो हुन्छ क्या। किनेर खाँदा अलिक महँगै रहेछ, अलिक महँगै लाग्यो नेपालको दाममा चाहिँ महँगो नै छ यहाँ धेरै नै। त्यही हो, यस्तै छ भ्यू काठमाडौँमा। अब नेपालमा हेऱ्यो भने डाँडा काँडा हिमालको रमाइलो हुन्छ, अब यता बाहिर देश आयो भने यस्तै हो, समुद्रको रमाइलो हेर्ने त्यस्तै हो। राम्रो छ, राम्रो छ।
Lingam aussi.
समुद्र दामी रहेछ नि। अनि फेरि समुद्र घुमेर फेरि यता रोडमा फर्किनु लागेको। होटेलै होटेल, खतरा ठुलो होटेल रहेछ यहाँ त पसल। तर जुत्ता खोजेको जुत्तै पाएन हौ। नेपालबाट लिएको जुत्ता वाटरप्रुफ थियो, हावै नछिर्ने थियो, पानी नछिर्ने। त्यो जुत्ता लगायो भने यहाँ खुट्टा पाक्दछ गलत गलत, त्यही भएर हावा छिर्ने जुत्ता खोजेको, पाएन जुत्तै।
ब्याग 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 हेर्नु।
मरिससको मार्केट यो चाहिँ मार्केटै मार्केट, मरिससको market. Yeah, no, it's okay, it's video, yes, YouTube channel. फलफुल ल टक्कलाई यहाँ 50 रुपियाँ केजीको रहेछ भनेपछि त नेपालमा त पऱ्यो त टन्नै। Yeah, it's okay. Mojo miss mojo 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 bus park. Uncle त्यो पनि यहीँ हाल्नु न पछाडि, यो यहाँ
अहिले यहाँ जुत्ता पनि हाल्ने क्या, जुत्ता पनि हाल्नु न।
यो रहेको छ पोर्ट लुइसको बस पार्क। यो पोर्ट लुइसबाट धेरै ठाउँतिर गाडी छुट्टिन्छ यहाँबाट, बसहरू रोक्ने ठाउँ बिसाउने ठाउँ बस पार्क हो।
धेरै गाडी आयो, धेरै गाडी। यहाँ कहाँ जान सकिन्न।
बस ऊ त्यो पारी जानु पायो भने चाहिँ त्यहाँ समुद्र छ क्या, हामी त्यहाँ पारी पारी जानेछौँ। के रोड क्रस गरेर जेब्रा क्रस गरेर नगरी है। Go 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 go.
समुद्र छ त्यहाँ पर पनि गर्मी छ, गर्मी। म त हिउँसको पातलो लुगा लगाएर आउँदा पनि क्या गर्मी भएर चाहिँ लास्टै गर्मी। अझ यो त अहिले जाडो मौसम भएर पो गर्मी खासै छैन, भोलि पर्सि झन् लास्टै गर्मी हुन्छ अरे। अब गर्मीको मौसम
यता
त्यही भएर गाह्रो छ।
यहाँ बसेर सफा गर्छ। यहाँबाट सिप हो कि यहाँबाट गाडीहरू यताउति सार्ने।
एकदम शीतल रुखको मुनि शीतल। के को रुख हो यो चाहिँ?
ए खै बसौँ ल।
ल सामान ढुवानी हुने ठाउँ टङ्गरङ्गै। यहाँभित्र चाहिँ हामी जाने मिल्दैन अरे, त्यही भएर हामी बाहिरबाट हेर्नेछौँ। त्यहाँ गेटबाट छिर्नु पर्छ, गेटबाट छिर्न दिने। यहाँ बस्ने त्यस्तै छ। अब आज पोर्ट लिस पनि हल्का घुमियो। अब फर्किनुपर्छ रुमतिर। यति नै हो आजलाई घुम्ने। आज बिदा थियो, बिदामा बिदा कामको सिलसिलाले त्यो भिडियो चाहिँ खासै हाल्नु पाइरहेको छैन। अब यो बिदा हुँदा यसो घुम्दै जाँदा हालिरहन्छ, हेर्नु होला, माया गरिदिनु होला। अब यति नै हो अब घुम्ने। अरू टाइममा फेरि नेक्स्ट ठाउँहरू देखाउँला, अरू अरू ठाउँहरू पनि छ राम्रो। यहाँ टुरिस्ट क्षेत्र हो, घुम्ने ठाउँ राम्रो छ, राम्रै कन्ट्री छ घुम्ने, धेरै टुरिस्टहरू आउँछ यहाँ, ठिकै छ। हुन्छ, यो भिडियोलाई चाहिँ आज यहीँ अन्त्य गर्दछौँ। हामी अब यहाँबाट गाडी चढेर जानेछौँ फेरि रुममा। गएर रुममा गएर फेरि फ्रेस भएर बस्ने। ठिकै छ, सबैजना राम्रोसँग बस्नु होला भन्दै टाटा, बाई बाई।